आज चाहिँ अब यो लाइको डल्लो बनाउनलाई मिठा यहाँनिर पाक्दैछ र यहाँ चाहिँ चिउरा भुटेर राखेको छ चिउराको बनाउनलाई।
यहाँ तिल।
यहाँ तिल। अब चाहिँ तिलको लाई बनाउन यहाँ प्रक्रिया सुरु भएको छ। तातो मिठाको पाकमा सिधै हालिदिनु पर्ने हुन्छ यसरी। आज मम्मी पुरा तिलको लाई बनाउन व्यस्त। अब भोलि माघ 1 गते सङ्क्रान्ति भएकोले यो तिलको लाई बनाएर पूजा गरेर खानुपर्ने एउटा चलन छ। के यसको विशेषता भन्नु त?
यसको विशेषता भनेको माघको 1 गतेको दिन खायो भने रुगा खोकीहरू लाग्दैन। सङ्क्रान्तिको दिनमा आयो भने 1 गते रुगा खोकी नलाग्ने, राम्रो हुने।
त्यही भएर नेपालभरि जताततै भोलि 1 गते चाहिँ तिलको लाई बनाएर खाने चलन छ।
माघे सङ्क्रान्ति।
तरुलहरू एक्सपिरियन्स, धेरै वर्षको एक्सपिरियन्स हो नि त हाम्रो मम्मीको। यो चाहिँ लाइको डल्लो बनाउँदैछ।
यो लाई त के हो, पनिर फुट्दैन त फेरि। सोख्रक्क छ त।
यो चाहिँ तातो तातोमा फुट्छ भनेर यसरी मुरीको सपोर्ट दिएर राख्नुपर्ने हुन्छ, नफुटोस् भनेर। तातो तातोमा यो पुरै निस्किने हुन्छ।
मान्छेले दुईवटा हातले बनाउँछ, मलाई त आउँदैन दुईवटा हातले।